नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। र आजको भिडियोमा हजुरहरू समक्ष म कुरा गर्नेछु यो अजेलिया प्लान्टको बारेमा। हेर्नुहोस् त साथीहरू, हजुरहरूको अजेलियामा फुलहरू फुल्न थालेको छ कि छैन र ग्रोथ कस्तो भइरहेको छ। अब चाहिँ अजेलियालाई यसरी केयर गर्ने बेला भइसकेको छ साथीहरू। र मेरो चाहिँ प्लान्टहरू हेर्नु सक्नुहुँदैछ, यसरी कोपिलाहरू पनि लाग्दैछ अनि फुलहरू पनि फुलिरहेको छ र यसमा साथसाथै यसरी न्यू ग्रोथहरू पनि भइरहेको छ। र अब चाहिँ हजुरहरूको पनि अजेलियाको प्लान्टहरू छ भने यसलाई के कस्तो केयरहरू हामीले गर्नुपर्ने सम्पूर्ण जानकारी दिँदै जानेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् होला र च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला। र सबैभन्दा पहिला चाहिँ हजुरहरूको गमला हेर्नुहोस्। गमलामा यदि माटोहरू घटेको छ भने हजुरहरूले माटोहरू थपिदिनु सक्नुहुन्छ। यहाँ हेर्नु सक्नुहुँदैछ, यो गमलामा मेरो यसरी माटो एकदमै यो यसरी बसेको छ, पानी हाल्दा हाल्दा यस्तो भइरहेको छ। र मेरो अर्को गमला पनि यस्तै थियो र यसको चाहिँ हेर्नु सक्नुहुँदैछ, मैले यसरी माटो चलाइदिएर यसरी माटो उठाइदिएको छु। र मैले चाहिँ यसमा मल माटो थपिसकेको छु साथीहरू, हेर्नु सक्नुहुँदैछ। यसमा पत्ताको मल अनि बालुवा मिसाएर चाहिँ मैले यसमा थपिसकेको छु। भर्मी कम्पोस्ट हजुरहरूले लगाउन सक्नुहुन्छ, गोबरको मल चाहिँ प्रयोग नगर्नुहोस् होला। र मैले चाहिँ गोबर मल प्रयोग पनि गर्दिनँ साथीहरू। र हेर्नु सक्नुहुँदैछ, यसरी माटो चाहिँ थपेर मजाले उठाइदिनुपर्छ यसरी। र यो काम हजुरहरूले गर्नु सक्नुहुन्छ अहिले। अनि हजुरहरूले अजेलियाको नयाँ बिरुवाहरू ल्याउनु भएको छ भने रिपोर्टिङ पनि गर्न सक्नुहुन्छ। अब चाहिँ अजेलियामा एकदमै यसरी मजाले फुलहरू फुल्न थाल्छ साथीहरू र एकदमै राम्रो समय भइ आइरहेको छ अजेलियाको लागि। र हेर्नु सक्नुहुँदैछ, मेरो चाहिँ यो प्रायै यो गमलामा यसरी कोपिलाहरू बनिरहेको छ र धेरैवटा कोपिलाहरू यसरी बनिँदैछ, हेर्नु सक्नुहुँदैछ। र फुल पनि फुल्दैछ अनि न्यू ग्रोथहरू पनि साथसाथै यसमा भइरहेको छ। र हजुरहरूले अजेलियामा यो कामहरू गर्नुभएको छैन भने अहिले गर्नुहोस् होला। अनि यसमा मैले चाहिँ झोलमल पनि प्रयोग गरिरहेको छु साथीहरू। झोलमल चाहिँ मैले यसमा विकली दिइरहेको छु र मैले चाहिँ माइक्रोन्युट्रियन्ट्स दिइरहेको छु झोलमल। अनि सिविडको झोलमल पनि हजुरहरूले दिनु सक्नुहुन्छ साथीहरू। र त्यो झोलमलहरू हजुरहरूले प्रयोग गर्नु सक्नुहुन्छ। र हेर्नु सक्नुहुँदैछ, यसरी यो सुकेको पत्ताहरू योहरू सबै हटाइदिनुपर्छ र यस्तोहरू निकालिदिँदै गर्नुहोस् होला। हेर्नु सक्नुहुँदैछ, यस्तोहरूले चाहिँ फङ्गसहरू लाग्छ। यहाँ हेर्नु सक्नुहुँदैछ, यस्तो भइरहेछ मेरो पनि। यहाँ यो चाहिँ हटाइदिँदै गर्नुपर्छ। र हजुरहरूले यो अजेलियाको प्लान्टलाई यसरी गोड्ने कामहरू पनि गरिदिनुहोस्। र यहाँ मेरो अर्को एउटा प्लान्ट हेर्नु सक्नुहुँदैछ, यहाँ पनि छ। यसलाई चाहिँ मैले यसरी झारहरू छ भने निकालिदिनुहोस्। यहाँ चाहिँ मेरो झार पनि उम्रिरहेछ र यसलाई चाहिँ मेरो एकदमै लुज छ, मैले भर्खरै यसमा पनि माटो थपेको र पानी दिँदा दिँदा चाहिँ यसरी बसेको छ र चाहिँ फेरि यसलाई मैले हल्का यसरी उठाइदिइरहेको छु। यो मैले हातैले पनि उठाइदिइरहेको छु किनभने यसमा माटो एकदमै लुजै छ अनि यो माटो एकदमै वेल ड्रेनिङ छ, हेर्नु सक्नुहुँदैछ। यसमा पत्ताको मल धेरै छ र अजेलियालाई चाहिँ यसरी लिफ मोल्ड एकदमै राम्रो हुन्छ र लिफ मोल्डमा लगाउन सक्नुहुन्छ अजेलियाको प्लान्ट। अनि बेला बेलामा चाहिँ यसरी हजुरहरूले हातैले पनि निकालिदिनु सक्नुहुन्छ, माटोहरू यसरी चलाइदिनु सक्नुहुन्छ या कुनै पनि खुर्पीको सहायताले पनि हजुरहरूले माटोहरू चलाइदिनु सक्नुहुन्छ साथीहरू। र यसरी उठाएर राखिदिनुहोस्। अनि अहिले चाहिँ हजुरहरूले यो प्लान्टहरूलाई घामले भेट्ने ठाउँमै राख्दा पनि हुन्छ। अहिले त अब त्यस्तो घामहरू लागेको छैन, तर धेरै घामहरू लाग्न थालिसकेपछि चाहिँ फेरि हल्का साइडमै राख्नुपर्छ। र यो प्लान्ट पनि हेर्नु सक्नुहुँदैछ साथीहरू, यसरी तलबाट यसरी न्यू ग्रोथ पनि भइरहेको छ। अनि यसमा हेर्नुहोस् त, यसरी कोपिलाहरू पनि मजाले बनिरहेको छ। अब यो कोपिलाहरू फुल्छ। साथै यहाँ मसिनो कोपिलाहरू हेर्नु सक्नुहुँदैछ, प्रत्येक यसरी यो हाँगामा नै यसरी कोपिलाहरू बनिएको छ। र अब चाहिँ अजेलियाको एकदमै राम्रो ब्लुमिङ सिजन आउँदैछ, हेर्नु सक्नुहुँदैछ है। मेरो सबै कोपिलाहरू यसरी बनिरहेको छ र नयाँ यसरी ग्रोथ पनि भइरहेको छ। र हजुरहरूले यसलाई फन्जिसाइडको स्प्रे पनि गरिदिनु सक्नुहुन्छ, कुनै पनि फन्जिसाइडको स्प्रे गरिदिनु सक्नुहुन्छ इभिनिङको टाइम पारेर। र हेर्नु सक्नुहुँदैछ, यसरी न्यू ग्रोथहरू मजाले भइरहेको छ साथीहरू। र यसरी आफ्नो एजेलियाको प्लान्ट छ भने हजुरहरूले यसरी केयर गर्नु सक्नुहुन्छ। र मैले चाहिँ सबै यो लिफ मोल्ड लगाइदिएको छु। र हजुरहरूले यसको लागि चाहिँ लिफ मोल्ड अनि भर्मी कम्पोस्ट मिक्स गरेर लगाउनुहोस् होला साथीहरू। हजुरहरूले बोन मिल चलाउनुहुन्छ भने, बोन मिलसँग कम्फर्टेबल हुनुहुन्छ भने चाहिँ बोन मिल पनि लगाउन सक्नुहुन्छ। अनि बोन मिल चलाउनु हुँदैन हजुरहरूले भने चाहिँ यसमा लिफ मोल्ड र भर्मी कम्पोस्ट मिक्स गरेर लगाउनुहोस् होला अजेलियाको प्लान्टलाई, एकदमै राम्रो ग्रोथ हुनेछ। साथसाथै यसरी फ्लावरिङ पनि एकदमै राम्रोसँगले अब चाहिँ हुँदै जान्छ साथीहरू। र नयाँ प्लान्टहरू पनि अहिले ल्याएर लगाउन सक्नुहुन्छ। मेरो अर्को एउटा नयाँ सानो प्लान्ट म हजुरहरूलाई देखाउने छु। अनि हेर्नु सक्नुहुँदैछ, यो चाहिँ मेरो नयाँ प्लान्ट हो। मैले यसमा रिपोर्टिङ गरिदिइसकेको छु र यो चाहिँ मैले जुलाईमा रिपोर्टिङ गरेको साथीहरू। यो हेर्नु सक्नुहुँदैछ, यसमा पनि माटोहरू यसरी यसरी एकदमै यो जरा निस्किने गरी पानी हाल्दा हाल्दै चाहिँ यस्तो भइरहेको छ। र यसमा पनि न्यू ग्रोथ हेर्नुहोस् त, यसरी तलबाट एकदमै बेसी भइरहेको छ। र अब चाहिँ अजेलियामा एकदमै राम्रोसँगले फुलहरू फुल्छ साथीहरू। र यो फर्टिलाइजरहरू हजुरहरूले प्रयोग गर्नु सक्नुहुन्छ, मैले भने जस्तै फर्टिलाइजर। अनि यसमा पनि हेर्नु सक्नुहुँदैछ, यी सबैमा अब चाहिँ कोपिला बनिँदैछ। र यस्तो पुरानो पत्ताहरू चाहिँ निकालिदिनुहोस्। अनि यहाँ हेर्नु सक्नुहुँदैछ, यसमा सबैमा यसरी कोपिलाहरू बनिरहेको छ। र यो चाहिँ मेरो नयाँ प्लान्ट हो, सानो प्लान्ट हो, हेर्नु सक्नुहुँदैछ। र यो सानो प्लान्टमा पनि मेरो एकदमै मजाले ग्रोथ भइरहेको छ साथीहरू, हेर्नु सक्नुहुँदैछ। यसरी नयाँ प्लान्टहरू पनि हामीले बनाएर लगाउन सक्छौँ घरमै कटिङहरू गरेर। र यसरी हजुरहरूले पनि अजेलियाको प्लान्टलाई केयर गर्न सक्नुहुन्छ। र हजुरहरूको प्लान्टहरू के कस्तो छ अवश्य कमेन्ट पनि गर्नुहोस् होला। र हजुरहरूको प्लान्टमा यसरी कोपिलाहरू लागेको छैन भने चाहिँ हजुरहरूले अहिले एकदमै गोडमेल गरिदिनुहोस्। अनि पट पनि हजुरहरूले यस्तो यो माटोको गमलामा लगाउनु भयो भने एकदमै राम्रो हुन्छ। यदि तराई क्षेत्रमा हुनुहुन्छ भने माटोको गमलामा लगाउनुहोस् होला, बेस्ट हुन्छ। किनभने यसलाई चाहिँ समरमा एकदमै गर्मी हुन्छ र यसको जरा एकदमै सानो भएकोले गर्दाखेरि जराहरू छिटो कुहुन्छ या भनौँ सुक्छ, ड्यामेज हुन्छ जरालाई। त्यसैले गर्दाखेरि हजुरहरूले माटोको गमलामा लगाउनुहोस् होला साथीहरू। र यो प्लान्टलाई एकदमै राम्रो हुन्छ माटोको गमलामा लगाउनु भयो भने। प्लास्टिकको गमला चाहिँ छिटो तातिने हुन्छ र चाहिँ हाम्रो प्लान्टहरूको चिसो पानी हामीले दिँदा अनि तातो दिनको घामले तातिँदाखेरि जराहरू छिटो ड्यामेज हुने गर्दछ। र हजुरहरूले यो कामहरू अहिले गर्न सक्नुहुन्छ। अनि मलहरू लाउनु भएको छैन भने मलहरू लाउनुहोस्। सानो भाँडामा छ भने हजुरहरूले ठुलो भाँडामा रिपोर्टिङ पनि गरिदिनु सक्नुहुन्छ अजेलियामा। र यसको चाहिँ अहिले ग्रोइङ सिजन पनि हो अनि फ्लावरिङ सिजन अब आइरहेछ, हेर्नु सक्नुहुँदैछ। एकदमै मजाले अब चाहिँ फुलहरू फुल्छ साथीहरू। र हजुरहरूले यो अजेलियाको नयाँ प्लान्टहरू पनि ल्याएर लगाउन सक्नुहुन्छ। र तराई क्षेत्रमा पनि हामीले यसरी नै अजेलियालाई पर्मानेन्ट प्लान्ट बनाएर राख्न सक्छौँ। मेरो चाहिँ यो पुरानै प्लान्टहरू हेर्न सक्नुहुँदैछ, मेरो 2-3 वर्षकै प्लान्टहरू छ साथीहरू है। र यसमा फ्लावरिङहरू यसरी भइरहेको छ। यो चाहिँ मेरो आफैले कटिङद्वारा तयार पारेको प्लान्टहरू हो। र कतिवटा कटिङहरू चाहिँ मैले बाँडी पनि दिएँ र यसरी हेर्न सक्नुहुँदैछ। यो चाहिँ मेरो कटिङबाट पनि तयार पार्न सक्छौँ। अनि मेरो अरू पनि बाँकी प्लान्टहरू छ, म हजुरहरूलाई देखाउँछु। र यहाँ छ मेरो अरू प्लान्टहरू हेर्न सक्नुहुँदैछ। यिनीहरूमा पनि सबैमा यसरी बडिङ बनिरहेको छ साथीहरू। यी सबैमा फुल्नुको लागि कोपिलाहरू चाहिँ बनिरहेको छ। र हजुरहरूले यसरी माटो चाहिँ हल्का गुडाइ गरिदिनुहोस्। माटो एकदमै लुज राख्नुपर्छ अजेलियाको प्लान्टको लागि। यसैले गर्दाखेरि हजुरहरूले यो अजेलियालाई बालुवाको मात्रा पनि लगाउनुहोस् अनि यो लिफ मोल्डमा लगाउनुहोस् होला साथीहरू। लिफ मोल्डमा एकदमै मजाले बढ्छ अजेलियाको प्लान्टहरू, हेर्न सक्नुहुँदैछ। यो मेरो पानी दिँदा दिँदा यसरी पानी हाल्दा हाल्दा चाहिँ यसरी माटोहरू सर्छ अनि जराहरू निस्किन्छ साथीहरू। त्यो चाहिँ हामीले यसरी विचार गरेर हेरेर अनि यो यसरी सिधा गरिदिनुपर्छ, यो माथि उठाइदिनुपर्छ। अनि यो चाहिँ मेरो समरमा हेर्नुहोस् त, यो हाँगा एकदमै यो गर्मीले गर्दा सुकेको थियो, तर यो बाँकी हाँगाहरूमा चाहिँ अब यसरी नयाँ ग्रोथहरू भइरहेको छ, हेर्न सक्नुहुँदैछ। र यहाँ चाहिँ यो व्हाइट कलरको मेरो यसमा पनि पुरा यसरी कोपिलाहरू बनेको छ, हेर्न सक्नुहुँदैछ। सबै हाँगामा कोपिलाहरू बनेको छ। यो चाहिँ यसरी यो व्हाइट कलरको फ्लावर्स फुल्छ र यहाँ चाहिँ फक्रिँदैछ र बाँकी चाहिँ एकदमै मजाले यसरी कोपिलाहरू लागिरहेको छ। र हजुरहरूले सिविडको लिक्विड फर्टिलाइजर दिनुहोस्, एकदमै राम्रो रिजल्ट पाउनुहुन्छ। मैले चाहिँ प्रयोग गरिरहेको छु साथीहरू। र झोल मलमा चाहिँ अजेलियाको लागि त्यो एकदमै राम्रो हुन्छ। अनि लिफ मल्टलाई पनि हजुरहरूले भिजाएर लिक्विड बनाएर पनि दिँदा हुन्छ, त्यो चाहिँ विकली दिनुहोस् होला। र माटोहरू थप्दाखेरि चाहिँ भर्मी कम्पोस्ट अनि लिफ मल्टलाई मिलाएर चाहिँ थप्नुहोस् होला साथीहरू। अजेलियामा एकदमै राम्रो रिजल्ट पाउनुहुन्छ, एकदमै राम्रो ग्रोथ पाउनुहुन्छ। र यो मेरो सेतो सेतो यो देख्नुहुँदैछ, यो चाहिँ मेरो घरमा अलिकति सिमेन्टको काम भएकोले यो छिटाहरू लागिरहेको छ। र मेरो अजेलियाको प्लान्टहरू चाहिँ यस्तो छ साथीहरू। र हजुरहरूको प्लान्टहरू के कस्तो छ अवश्य कमेन्ट गर्नुहोस् होला। अनि केयर गर्नुभएको छैन भने अब चाहिँ अजेलियालाई एकदमै केयर गर्नुहोस्। एकदमै राम्रो सिजन आइरहेको छ, फ्लावरिङ एकदमै धेरै हुनेछ र नयाँ प्लान्टहरू पनि ल्याएर लगाउन सक्नुहुन्छ। Happy gardening.